ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वरीतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाद कालिका ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल वैशाख महिनाको 27 गते आज शनिबार र वैशाख शुक्ल पक्षको त्रयोदशी तिथि, चित्रा नक्षत्र, सिद्धियोग, ग्रहकरण आनन्दादि योगमा काँडो रहेको छ भने कन्या राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 33:25 बेला, सूर्योदय बिहान 5:20 रह्यो भने सूर्यास्त साँझ 6:42 रहनेछ। यो त आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा विलम्बता, ढिलासुस्ती, स्वास्थ्य बाधा, अनावश्यक यात्रा, वाणीको अनर्थ प्रयोग, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य योजना पर्न सक्ने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। मिथुन राशि, कार्यमा केही विलम्बता, ढिलासुस्ती, वाणीको अनर्थ प्रयोग, घर जग्गा भूमिसन्धि कारोबार गर्दै हुनुहुन्छ भने केही बाधा अडचनहरू प्राप्त हुन सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहनयान, पशु चौपाय, कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। पालो रह्यो सिंह राशिको। सिंह राशि हुने तपाईँहरूको लागि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछ। आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्र, मित्रजन र कुटुम्बको सहयोग जस्तो शुभ समय प्राप्त छ। दिन शुभप्रद रहेको छ। कन्या राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। तुला राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, पराक्रम वृद्धि भएर जानेछ। गरिएका कामको उचित र श्रम र मूल्य प्राप्ति, व्यापार विनिमयबाट समुचित लाभ, आय आर्जनका पक्षहरू सबल र सफल भएर अगाडि बढ्ने शुभ अवसर प्राप्तको समय छ। दिन शुभप्रद देखिन्छ। लागौँ धनु राशितर्फ। राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्र, मातापिताको सहयोग जस्तो योग ग्रहले बनाएको छ। दिन शुभप्रद देखिन्छ। मकर राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि, आर्थिक उन्नति, सामाजिक राजनीतिक सबल जस्तो यो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कुम्भ राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय छ। इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। यी तरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु र प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 र 9847648656 स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यो र जानकारी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।